नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले मुलुकी अपराध संहिता ऐन संशोधन गर्न सरकारले ल्याएको अध्यादेश रोक्ने षड्यन्त्र भएको भन्दै संघर्षका कार्यक्रम घोषणा गरेको छ। अध्यादेश तत्कालै जारी गरिनुपर्ने मागसहित नेकपाले विरोध प्रदर्शनदेखि चक्काजामसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेकपाले पुस 1 गते देशव्यापी विरोध प्रदर्शन गर्ने, 2 गते देशभर कोणसभा, 3 गते जिल्ला सदरमुकाम र मुख्य शहरमा अन्तर्क्रिया, 4 गते साँझ देशभर मसाल जुलुस प्रदर्शन र 5 गते बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा चक्काजाम गर्ने बताएको छ। मंसिर 25 गते बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता ऐन संशोधन गर्ने अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। सोही अनुसार अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको छ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले हालसम्म अध्यादेश प्रमाणीकरण गर्नुभएको छैन। गम्भीर अपराधमा मुछिएका व्यक्तिहरूलाई पनि उन्मुक्ति दिने गरी अध्यादेश ल्याउन खोजिएको भन्दै विरोध भइरहेको छ। यता रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेकपा लगायतले भने सरकारसँग विगतमा भएको सहमति अनुसार तत्कालै अध्यादेश ल्याएर आफ्ना नेता कार्यकर्ताहरूलाई रिहा तथा उनीहरूमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने माग गरिरहेको छ। सरकारले रेशम चौधरी लगायतलाई उन्मुक्ति दिने गरी ल्याइएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा दिइएको रिट दरपीठ भएको छ। सरकारले गत आइतबार अध्यादेश ल्याउने निर्णय गरेको थियो। सो अध्यादेशको चौतर्फी आलोचना भइरहेको छ। अधिवक्ता कपिलदेव ढकाल सो अध्यादेश विरुद्ध रिट लिएर बिहिबार सर्वोच्च पुगेका थिए, तर सो रिट दरपीठ भएको हो। सो अध्यादेश राष्ट्रपतिबाट जारी नै नभएको भन्दै दरपीठ गरिएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्थापना भएपछि बुधबार लुम्बिनी प्रदेश मन्त्री परिषदको पहिलो बैठक स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा बसेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले राजधानी स्थानान्तरणमा सहयोग पुग्ने गरी कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। कर्मचारीलाई चार वर्गमा विभाजन गरेर आवास सुविधा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानून तथा संचार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। श्रेणीविहीन कर्मचारीलाई 3500 रुपैयाँ, चौथो सहायक पाँचौं र अधिकृत सम्मलाई 6000 मासिक आवास सुविधा दिने निर्णय भएको प्रदेश सरकारले गरेको छ। प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगमा समेत गरी 337 कर्मचारी छन्। सवारी चालक अनुमति पत्रको स्मार्ट लाइसेन्सका लागि स्मार्ट कार्ड मास प्रिन्टरको आपूर्ति, डेलिभरी, स्थापना, इन्टिग्रेसन र कमिसनिङ खरिद सम्बन्धी बोलपत्र रद्द भएको छ। यातायात व्यवस्था विभागले प्राविधिक कारणले रद्द गरिएको सार्वजनिक सूचना मार्फत जानकारी दिएको हो। कहिले पुनश्च यसको आह्वान हुने विभागले केही खुलाएको छैन। विभागबाट कार्तिक 28 गते इजिपी मार्फत यसका लागि बोलपत्र आह्वान भएको थियो। बाँके, बर्दिया र दाङ जिल्लामा उद्योग कल कारखाना बढ्दो क्रममा छ। लुम्बिनी प्रदेशका यी जिल्लामा विद्युत र भोल्टेजको समस्या सधैँ हुने गर्दछ। विभिन्न उद्योग कल कारखाना भएका यी जिल्लाहरूमा टनकपुर, बुटवल र भारतको नानपाराबाट विद्युत ल्याउने गरिएको छ। ट्रान्समिसन लाइनको अन्तिम बिन्दु भएकाले यहाँ कम भोल्टेज आउने गर्दछ। न यहाँ पावर हाउस नै छ न त सोलर प्लान्ट नै, जसले गर्दा गर्मीमा सधैँ नै विद्युत र भोल्टेजको समस्या हुने गर्दछ। विद्युत र भोल्टेजको यो समस्यालाई समाधान गर्न हालै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टोलीले बाँकेको सम्भाव्यता अध्ययन गरेर फर्किएको छ। बाँके लगायत यस क्षेत्रको विद्युतको समस्यालाई समाधान गर्नका लागि 25 वर्षीय योजना बनाउने क्रममा टोलीले पहिलो चरणमा सर्भे गरेर गएको छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख सुरज गौतमले 800 मेगावाटको लोड बढ्दा पनि धान्ने गरी संरचनाहरू बनाउन सर्वे भएको जानकारी दिनुभयो। डिभिजन कार्यालयले लुम्बिनीका 6 जिल्लाहरू रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दियालाई हेर्ने गर्दछ। यी 6 जिल्लामा 10वटा वितरण केन्द्र छन्। गर्मीमा 195 मेगावाट लोड छ। सब स्टेशनको क्षमता 212 मेगावाट छ। 25 वर्षीय योजनालाई चरण चरणमा छुट्याइएको छ। 25 वर्षभित्रमा 800 मेगावाटको संरचना बनाउने भनिएको छ। सब स्टेशन थप्ने, बाँकेको नरैनापुर र खजुरामा सोलर पावर प्लान्ट बनाउने, भेरी बबई डाइभर्सनबाट 40 मेगावाट विद्युत उत्पादन हुनेछ। 1-1.5 वर्षमा सोलर प्लान्ट बनाउने, बाँके र बर्दियामा 33/11लाई 132/33 सब स्टेशन बनाउने सर्वे भएको छ। डिभिजन प्रमुख गौतमले 25 वर्षको विद्युतको माग पूरा गर्ने गरी योजना बनाएको बताउनु भएको छ। नेपालगञ्ज वितरण केन्द्रमा वर्षेनी सरदर 10 मेगावाट विद्युत बढी माग हुने गर्दछ। गर्मीमा अति गर्मी हुने र उद्योगहरू धेरै रहेकाले यो शहरमा विद्युतको माग बढी नै छ। वितरण केन्द्रले गर्मीलाई लक्षित गरेर अहिलेदेखि नै नानपाराको लाइनलाई अपडेट गरेर 50 मेगावाट क्षमता बनाउन लागि परेको छ। आगामी गर्मी सिजनमा नेपालगञ्जमा 50 मेगावाटको माग हुने आकलन गरिएको छ। गत वर्ष 40 मेगावाटको माग थियो। यी मागलाई लक्षित गरेर खजुरामा 20 मेगावाटको सोलर पावर प्लान्ट बनाइरहेको इन्जिनियर प्याकुरेलले जानकारी दिनुभयो। नेपालगञ्जमा भारतको नानपाराबाट 10 मेगावाट आइरहेको छ भने अरू कोहलपुर हुँदै नेपाली लाइनले धानेको छ। यहाँ माग र क्षमता बराबरी जस्तै भइरहेको छ। कहीँ कतै बाधा हुने बित्तिकै समस्या हुने गरेको छ। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा अनुराग खड्का र अम्बिका काफ्ले सबैभन्दा कम उमेरका सांसद बनेका छन्। नेपाली कंग्रेसबाट दाङ प्रदेशसभा क्षेत्र नम्बर 1-2 मा प्रत्यक्ष निर्वाचित खड्का र जनता समाजवादी पार्टी जसपा नेपालबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित काफ्ले समान 28 वर्षका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको प्रदेशसभा सदस्यतर्फको समानुपातिक प्रणालीतर्फ निर्वाचित 35 जना सांसद मध्ये काफ्लेको उमेर सबैभन्दा कम छ। प्रत्यक्ष निर्वाचितमा खड्का सबैभन्दा कम उमेरका हुन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 बाँकीकी काफ्ले खस आर्य समूहबाट सांसद निर्वाचित भएकी हुन्। तुलसीपुर उपमहानगरपालिकाले कृषि विकास ब्याङ्कको सहकार्यमा किसानहरूलाई प्रविधिसँग जोड्न थालेको छ। डिजिटल प्रविधिबाट किसानहरूलाई कृषि सम्बन्धी सम्पूर्ण जानकारी दिनका लागि KAOSK machine जडान गरेको हो। शुक्रबार कृषि शाखामा कृषि विकास ब्याङ्क तुलसीपुरका प्रमुख बाबुराम गेवालीले नगर प्रमुख टीकाराम खड्कालाई उक्त मेसिन हस्तान्तरण गर्नुभएको छ। मेसिन मार्फत किसानहरूले उत्पादन गर्न थालेका कृषिजन्य वस्तुको विवरण, हावापानी, तापक्रम, माटो, बजार भाउको बारेमा जानकारी प्राप्त गर्न सकिनेछ। जियो कृषि एप्स मार्फत किसानहरूले उक्त डिजिटल प्रविधि मार्फत जानकारी पाउन सक्ने जियो कृषिका कार्यक्रम अधिकृत बबिन थापाले जानकारी दिनुभयो। जियो कृषिमा तुलसीपुर क्षेत्रका 179 जना किसानहरू आबद्ध रहेका छन्। किसानहरूले उक्त डिजिटल प्रविधिबाट रोग किरा नियन्त्रणका बारेमा समेत जानकारी पाउन सक्नेछन्। प्रविधिमा तरकारी, अन्न, फलफूल, माछा, पशुपालन सम्बन्धी समेत जानकारी पाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै 3 दिनभित्रको मौसमी विवरण जानकारी दिने तयारी समेत गरिएको छ। नगर प्रमुख टीकाराम खड्काले तुलसीपुर, सुर्खेत र बुटवलको तरकारी, फलफूलको बजार भाउको विवरण सहित राख्न सके यहाँका किसानहरूले उत्पादन गरेका वस्तुहरूको बिक्री वितरणमा सहज हुने बताउनु भएको छ। उहाँले डिजिटल प्रविधि मार्फत किसानहरूलाई कार्यक्रम नै आयोजना गरेर वितरण गरिने जानकारी दिनुभयो। कृषि शाखाका प्रमुख धनराज गौतमले अन्न, धान, मकै, गहुँ, अन्न बाली उत्पादन गर्ने किसानहरूलाई समेत जोडिने बताउनु भएको छ। किसानहरूले खेतबारीको माटो परीक्षण गरेर मल प्रयोगका बारेमा समेत जानकारी पाउन सक्ने बताइएको छ। जिल्लामा पहिलो पटक तुलसीपुर उपमहानगरपालिकामा डिजिटल मेसिन राखिएको हो। मेहनत र लगानी गरेर फलाइएको सुन्तलाले बजार मूल्य नपाएको रोल्पाका किसानले गुनासो गरेका छन्। बगैँचाबाट ग्राहकसम्म पुर्याउन विभिन्न चरण पार गर्दा आफ्नो लागत उठाउन समेत चुनौती रहेको किसानहरू बताउँछन्। रोल्पाको माडी गाउँपालिका 5 भावाङका खड्कसिंह बुढा मगरले 4 बिघामा उत्पादन भएको सुन्तला बिक्रीका लागि दाङ पुर्याउनु पर्दा लागत बढेको बताउनुभयो। माडी गाउँपालिकाका किसान पछिल्लो समय सुन्तला खेतीमा आकर्षित हुँदै गएका छन्। पालिकाको भावाङ लगायतका गाउँलाई सुन्तला पकेट क्षेत्र घोषणा गरिएको छ। सुन्तला खेती गर्ने किसान बढिरहेको भए पनि उत्पादन अनुसारको प्रतिफल नपाएको किसानहरू बताउँछन्। पालिकाभित्र उत्पादित सुन्तला भण्डारणको लागि चिस्यान केन्द्र भए सहज हुने किसानहरू बताउँछन्। रोल्पा, सल्यान लगायत जिल्लामा उत्पादन भएको सुन्तला बिक्रीको प्रमुख बजार दाङ हो।
बिचौलियालाई सुन्तला बेच्दा लागत पनि नउठ्ने तथा आफै बिक्री गर्न जाँदा बजारको अभाव हुने भएकाले सुन्तला बिक्रीको समन्वय पालिकाले नै गरिदिनुपर्ने किसानहरूको माग छ। किसानको माग सम्बोधन गर्न पालिकाले योजना बनाइरहेको माडी गाउँपालिकाका अध्यक्ष अमर सिंह घरतीले जानकारी दिनुभयो। माडी गाउँपालिकाको घरती गाउँ, ओत, तालाबाङ, भावाङ, कोर्चाबाङ लगायतका गाउँमा प्रशस्त सुन्तला फल्ने गरेको छ। लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अर्जुन श्रेष्ठले खेलकुदले बालबालिकाको सर्वाङ्गीण विकासमा टेवा पुग्ने बताउनु भएको छ। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका मन्त्री श्रेष्ठले जिल्लालाई खेलकुद क्षेत्रमा उत्कृष्ट रूपमा चिनाउन यस प्रतियोगिताले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। साथै मन्त्री श्रेष्ठले खेलकुदले बालबालिकाहरूलाई शारीरिक मानसिक रूपमा विकास गर्न मद्दत पुग्ने जिकिर गर्नुभएको छ। नेशनल प्याप्सन दाङ शाखाका अध्यक्ष विमल गौतमको सभापतित्वमा भएको कार्यक्रमको विशिष्ट अतिथि समेत रहनुभएका तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले खेलकुद प्रतियोगिताको आयोजना गरेर बालबालिकालाई खेलकुद क्षेत्रमा वृहत सहभागी बनाउनतर्फ अग्रसर भएको बताउनुभयो। साथै बालबालिकाहरूलाई पढाइ मात्र नभएर अतिरिक्त क्रियाकलापको पनि आवश्यकता हुने भएकाले यस खेलकुद प्रतियोगिताले बालबालिकाहरूलाई अध्ययन सँगसँगै शारीरिक तन्दुरुस्तीतर्फ पनि आकर्षण बनाउनेमा ठूलो सहयोग पुग्ने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका 18 बेलझुन्डी रंगशालामा वृहत खेलकुद प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ। प्रतियोगितामा 20 बढी निजी विद्यालयको सहभागिता रहेको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेशनल प्याप्सन दाङको आयोजनामा मंसिर 29 गते बिहिबारदेखि पुस 2 गतेसम्म सञ्चालन हुनेछ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मा श्रीमान श्रीमती सहभागी गराएर एक दिने लैङ्गिक हिंसा सम्बन्धी पारिवारिक परामर्श तालिम सञ्चालन गरिएको छ। एकीकृत सामुदायिक विकास परियोजना सञ्चालन गर्दै आएको नामसालिङ सामुदायिक विकास केन्द्रले सो तालिम सञ्चालन गरेको हो। केन्द्रले गठन गरेका देउखुरी क्षेत्रका विभिन्न 10 वटा समूहका 24 जना दम्पति उक्त तालिममा सहभागी रहेका थिए। तालिममा विशेष गरी लैङ्गिक अवधारणा र लिङ्गका आधारमा हुन सक्ने घरेलु हिंसा एवं त्यसको समाधानका लागि पारिवारिक परामर्शका विभिन्न उपायहरू समावेश गरिएको थियो। भिरकुटी महिला विकास सहकारीको भवनमा सञ्चालन भएको उक्त तालिमको सहजीकरण नामसालिङ सामुदायिक विकास केन्द्रका सुशासन संयोजक विनोद निरौला तथा पुस्तमा पुनले गर्नुभएको थियो। अर्घाखाँचीको सन्धिखर्क 2 मसाल बजारमा 40 वर्षीय दुर्गा काफ्ले मंसिर 2 गतेदेखि सम्पर्कविहीन भएपछि खोजीमा रहेका परिवार घोराही आएको छ। कैलालीको अत्तरियामा रहेको मामाघर जाने भनेर निस्किनुभएका काफ्ले कपिलवस्तुको गोरुसिंगेबाट सम्पर्कविहीन हुनुभएको थियो। 25 दिनदेखि सम्पर्कविहीन भएका काफ्लेलाई 26औं दिनमा टिकटकमा देखेपछि श्रीमती रिता काफ्ले घोराही आउनुभयो। घोराही 18 नवलपुरमा बंगलाचुली जाने सडकमा बंगलाचुलीका पुष्कर अधिकारीले मंसिर 27 गते सार्वजनिक गरेको टिकटकमा काफ्ले रातो गलबन्दीमा देखिनु भएको छ। टिकटकमा श्रीमानलाई देखेपछि श्रीमती रिता काफ्ले खोज्दै बुधबार घोराही आउनुभयो। रिता घोराही आए पनि श्रीमान फेला पार्न सक्नु भएको छैन। सडकमा छरिएको सुन्तला टिपेको भिडियोमा काफ्ले हिँड्दै गरेको देखिएको छ। अर्घाखाँची र कपिलवस्तुमा श्रीमानलाई खोजिरहनु भएकी रिता आफन्तीका साथ बुधबार दाङ आउनु भएको हो। श्रीमान नभेटिएपछि बुधबार नै घर फर्किनु भएको छ। काफ्लेले मंसिर 2 गते बेलुका 5 बजे फोन गरेर गोरुसिंगे बसेको जानकारी गराउनु भएको थियो। भोलिपल्ट मामा घर पुगेर फोन गर्छु भन्नुभएका काफ्ले त्यसपछि सम्पर्कविहीन हुनुभएको थियो। पीडित परिवारले दुर्गाको खोजीका लागि प्रहरीलाई समेत जानकारी गराएको थियो। दुर्गालाई देख्ने र भेट्नेले 9841588349 मा सम्पर्क गर्न तथा नजिकको प्रहरीलाई जानकारी गराइदिन अपील गर्नुभएको छ। नेकपा एमाले तुलसीपुर नगर कमिटिको आयोजनामा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। नेकपा एमालेका नगर कमिटिका उपाध्यक्ष लक्ष्मण चौधरीका बुबा विश्राम चौधरीको निधनमा सभा सम्पन्न गरिएको हो। नगर कमिटिका अध्यक्ष माधव वलीको अध्यक्षता एवं नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटिका सचिवालय सदस्य एवं तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि खड्काले चौधरीको निधनले सामाजिक क्षेत्रमा अपूर्णीय क्षति पुगेको बताउनुभयो। कार्यक्रममा प्रदेश कमिटिका सचिव लक्ष्मण आचार्य, सदस्यहरू गिरिराज केसीको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य दिल्लीराज रेग्मी, जिल्ला कमिटी सचिव मनोहर बुढाथोकी, जिल्ला कमिटी सदस्य एवं नगर कमिटी इन्चार्ज मानबहादुर रावत, जिल्ला सदस्य मंगल चौधरीले शोक मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बुबाको जीवनीका बारेमा माइला छोरा लक्ष्मण चौधरीले जानकारी दिनुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव युवा कराराले गर्नुभएको हो। विश्राम चौधरीको मंसिर 24 गते 69 वर्षको उमेरमा निधन भएको हो।